जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। धेरैजना साथीहरूले मेरो भिडियोहरूमा कमेन्ट गरिरहेको छ कि नेपाल प्रहरी जवान जनपद पदको लिखित परीक्षाको नतिजा कहिले प्रकाशन गर्छ। यो चाहिँ जुन चाहिँ 2082 माघ 17 गते जुन नेपाल प्रहरी जवान जनपद पदको लिखित परीक्षा भयो, त्यो लिखित परीक्षाको नतिजा कति महिनामा प्रकाशन गर्छ त्यो सम्बन्धी एउटा भिडियो बनाउनु। आज म तपाईहरुलाई जुन 2082 1 महिना 6 गते जुन लिखित परीक्षा भएको थियो नेपाल प्रहरी जवान जनपद पदको, त्यो लिखित परीक्षाको नतिजा कति महिनामा प्रकाशन गरेको थियो हेर्न गइरहेको छु। तपाईहरु यहाँ हेर्नु, यहाँ रहेको छ सञ्चालन मिति, लिखित परीक्षा सञ्चालन मिति 2082 साल 1 महिना 6 गते। लिखित परीक्षा वैशाख 2082 वैशाख 6 गते लिखित परीक्षा भएको थियो र लिखित परीक्षाको नतिजा चाहिँ कति महिनामा आयो तपाईहरु यहाँ हेर्नु। यहाँ रहेको छ मिति 2082 6 महिना 5 गते। लिखित परीक्षा भएको थियो 2082 1 महिना 6 गते र नतिजा प्रकाशन गरेको छ यहाँ 2082 6 महिना 5 गते। 5 महिना लाग्यो नतिजा प्रकाशन हुनमा, कति महिना? 5 महिना लाग्यो। अब यसपालि जुन चाहिँ 2000 कहिले 2082 माघ 17 गते जुन लिखित परीक्षा भयो त्यो लिखित परीक्षाको नतिजा कति महिनामा प्रकाशन गर्न सक्छ? यसपालि चाहिँ लगभग चार महिनाको भित्रमा नै नतिजा प्रकाशन गर्छ। यसपालि नेपाल प्रहरी जवान जनपद पदको लिखित परीक्षाको नतिजा लगभग कति 4 महिना भित्रमा नै प्रकाशन गर्छ। तपाईहरु एकदमै ढुक्क बस्नु। यो चाहिँ यो 2082 1 महिना 1 गते जुन लिखित परीक्षा भयो नि, यो धेरै ढिलो नतिजा प्रकाशन गरियो। 2082 6 महिना 5 गते यो नतिजा प्रकाशन गरेको थियो। तपाईहरु ढुक्क बस्नु। धेरैजना साथीहरूले यो कमेन्ट गरिरहेको छ मेरो भिडियोहरूमा कि नेपाल प्रहरी जवान जनपद पदको लिखित परीक्षाको नतिजा कति महिनामा प्रकाशन गर्छ। तपाईहरु ढुक्क बस्नु, 4 महिनामा नतिजा प्रकाशन गर्छ। ल त आजको लिए यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु, मनमा कुनै जिज्ञासा छ भने कमेन्ट पनि गर्नु। आजको लिए यति नै, हस्त नमस्कार।